गाइस, स्वागत छ हजुरहरूलाई। लु, यो चाहिँ आज सिस्नुको फुल ल्याएको छु मैले है। यो चाहिँ हामी सिस्नुको फुल पकाउनु आँटेको। इनफ हुन्छ, फेरि बेसी पनि पकाउनु हुँदैन है। अनि म चाहिँ सिस्नुको फुल केलाउने आज हेर्नुहोस् है, म सिस्नुको फुल चाहिँ हामी कसरी पकाउँछ है। हजुर धेरैजनालाई कन्फ्युज हुनुहुँदो रहेछ, सो देखाउनु गइरहेछ है। सिस्नुको फुल चाहिँ एकदम खानुमा मिठो, स्वादिष्ट अनि प्रेसरहरू हाई हुनेलाई झन् एकदम जडी औषधि पनि भनिन्छ यसलाई है। हजुर कस्तो प्रकारले पकाएर खानुहुन्छ, हामी कसरी खान्छौँ हेर्नुहोस् होला है हाम्रो भिडियो आजको। ओहो, चिल्यो पनि, मेरो अलिकति काँडा पनि थिएछ। गाइस, सिस्नुको फुल चाहिँ यतिको केलाएँ हामीले, तर भुइँभरि यस्तो हुँदो रहेछ है। यसरी भुइँभरि झर्दो रहेछ फुल चाहिँ हो। यो पनि लाउनुपर्छ है, अन्त अहिले लाउनुपर्छ। यो पनि उसले पनि केलाउँदैछ है। भाँडामा यति भयो, निकै फुलहरू छिप्पिनु थालेछ अब सिस्नुको गाइस। यस अब सकेछ यसको चाहिँ टाइम, किनकि हरियो हरियोबाट यस्तो भएछ नि त, रातो रातो भएछ, तर यहाँ भुइँभरि झरेको छ। यो पनि लाउनुपर्छ, दाल खानुपर्छ मिठो आज चाहिँ सिस्नुको दाल। र यहाँ सब्जी पनि पाक्दैछ हाम्रो है। यो चाहिँ हो सिमी है गाइस, सिमी है। तपाईँहरूकोतिर सिमी भयो कि भएन? हाम्रोतिर चाहिँ खानु थाल्यो है गाइस। अब सिस्नुको दाल, सिमीको सब्जी, भात है, अरू के के हुन्छ, अचार, बोके टिम्बुर ल्याएको छु अस्ति टिपेको। अहिलेको सिमी त मजाले पाकिहाल्छ। आमामा, मेरो फाम्पल पनि खाने बेला भएछ है गाइस, यस रातै भएछ, अब चाहिँ खान्छु यो पनि है। लु गाइस, सिस्नुको फुल टिपिसक्यो, ए हामी चाहिँ केलाइसक्यो सिस्नुको फुल। अन्त यो यस्तो दाना दाना यस्तो बसेको हुन्छ है, यो पनि हाल्छ नि त, यो त मेन हो नि त, यही त हो नि त दाल चाहिँ होइन। अब लपक्कै पारेर पकाउने है दाल। अन्त कति छाक हुन्छ कुनि, पर आमाहरूलाई पनि पठाइदिन्छु। यस यो फाम्पल छ, म खानु आँटेको यो चाहिँ। साह्रै मन परेको हुनाले गर्दाखेरि यताउता जाँदा पनि यसकै याद पो आउँछ त। यो चाहिँ रातो रहेछ, यस्तो दामी, कस्तो दामी यहाँ हेर्नु न, कस्तो दामी, क्या मजाले पाकेको छ। लपक्क भएको चाहिँ मन पर्दैन। दामी। गाइस, यस सिस्नु पकाउनु अगाडि चाहिँ पानी तपाईँहरूले यसरी उमाल्नुहोस् है। अब एउटा कतिसम्मको दाल बनिन्छ त्यो अनुसारले पानी हाल्नुहोस् होइन। यसमा चाहिँ तपाईँले चामल धोएर अलिकति यति जस्तो चामल धोएर चामल उमाल्नु पनि सक्नुहुन्छ है। तर आज चाहिँ हामीले चामल हालेको छैन, नहाल्दा पनि हुन्छ है, हाल्यो भने अझै राम्रो हुन्छ होइन। जब यो पानी गटरट उम्लिन्छ नि तब चाहिँ यो फुल हाल्नुपर्छ है गाइस। त्यहाँदेखि यो फुल हाल्नुपर्छ, त्यहाँदेखि त्यसको बादमा चाहिँ पुरा उमाल्दै यसलाई घोट्दै उमाल्दै घोट्दै गर्नुपर्छ है। हुनु त अब यो सिस्नुको फुलहरू त हाम्रोतिर हुँदैन है, हामीले पकाएको पनि छैन, हामीले खाएको पनि थिएन। तर जब म बिहा गरेर लेकपट्टि गएँ होइन, लेक पनि त्यस्तो लेक होइन, जब सिस्नुहरू पाउने ठाउँतिर जाँदाखेरि चाहिँ मैले त्यहाँतिर पकाएको कुरा देखेँ होइन, देखेँ अनि आफूले सिकेँ पनि है। त्यस्तो त खासै त मलाई आउँदैन पकाउनु है, तर पनि जसो तसो खानु मिल्दो चल्दो चाहिँ म पकाउँछु होइन। अन्त त्यही हो, सिस्नुको फुल चाहिँ अब एकदम मनपर्छ मलाई चाहिँ। हुनु चाहिँ मेरो बिबिलो पनि छ, तर पनि एकदम मनपर्छ है। यस्तो दामी छ। अब यो चाहिँ म कति छाक बनाएर खान्छु हेर्दै गर्नुहोस्। लु गाइस, पानी मजाले उम्लिसक्यो अहिले चाहिँ है। अन्त यो सिस्नो फुल हालिदिँदैछ मेरो हस्बेन्डले चाहिँ, उसले मिठो पकाउँछ, दामी पकाउँछ है। म चाहिँ त्यस्तो खास त अब त्यस्तो त आउँदैन, किनकि यसलाई पुरा घोट्नुपर्छ नि त। यसरी हाल्नुपर्छ है। पानी गुटुटु उम्लेपछि सिस्नुको फुललाई तपाईँले यसरी हालिदिनुहोस्, या फेरि पात, जब पात खानुहुन्छ पातले सिस्नुको, त्यो पनि यसरी पकाउनुपर्छ। अब सिस्नु त थरी थरीको हुँदो रहेछ, कोही कुन चाहिँ सिस्नु, कोही कुन चाहिँ सिस्नु है।
त्यो पनि त अब मैले त अब हिजोअस्ति मात्र थाहा पाएको है सिस्नुको नामहरू। कोही पातले सिस्नु अरे, कोही के अरे भाङ्रे सिस्नु अरे, कोही घरिया सिस्नु अरे। ए फुल चाहिँ यसरी छोडिएको हुन्छ र त्यो पनि मजाले हालिदिनुपर्छ यसरी। वाउ, अब हेर्नुहोस् है सिस्नु चाहिँ हाम्रो कस्तो हुन्छ। यो गाइस यसरी चलाइँदैछ है। हुनु त त्यस्तो पातलो हुँदैन, यहाँनिर पाक्दा फिर्दा ओर्दा त ठिकै भइहाल्छ। अनि तपाईँहरूले धेरैजनाले त सिस्नु पकाएर खानु जान्नु भएको नै होला होइन। यो चाहिँ हाल्दैछ, के के हो यो?
अदुवा लसुन।
अदुवा र लसुन। हुनु त अब यसमा अदुवा त लाउनु त्यस्तो जरुरी थिएन, लसुनले मात्रै पनि हुन्छ, तर अदुवा लगायो भने अझै पनि मिठो हुन्छ, टेस्टी आउँछ है, यसको फ्लेभर नै अर्कै हुन्छ। अनि तपाईँहरूले पनि यस्तै प्रकारले त पकाउनुहुन्छ होला है, तर तपाईँहरूलाई म एउटा आइडिया दिन्छु ल। यदि सिस्नुको दाल चाहिँ तपाईँहरूले खानुहुँदैछ पकाएर भनेदेखि उम्लिसकेपछि चाहिँ तपाईँहरूले त्यसमा अलिकति घिउ पनि हालिदिनु भयो भने झन् दामी फ्लेभर आउँछ है सिस्नुको दालमा है। लु सिस्नुको दाल म चाहिँ पकाइराखेर फेरि तलपट्टि आएको छु एकछिन यसो वाकमा है। अन्त बाटोमा यो फुल टिपेर लगाएको छु। यस आयुषले आज पनि कालिम्पोङबाट मसरुम लिएर आएको रहेछ है, बटम मसरुम। यसलाई साह्रै मन परेछ यो बटम मसरुम। यही टाइपको पो हुन्छ त यो निङ्ग्रो पनि। अन्त हिजो मैले निङ्ग्रो ल्याइदिएको थिएँ नि त लेकबाट, अन्त एकदम मन पऱ्यो अरे होइन यसलाई चाहिँ, आयुषलाई चाहिँ। त्यही भएर चाहिँ आज कालिम्पोङबाट लिएर आएको अरे यसले। यस निङ्ग्रो मसरुम पकाउनु आँटेको रहेछ अहिले चाहिँ। मिठासे रहेछ यो पुरा है, यो पुरा मिठासे रहेछ है नि।
नुन कम्ती भने नहाल्नु।
मैले त फिक्का चिया खाइकन आएको, दुधको चिया त
खाँदैन।
ठिकै छ, अलिअलि खान्छु। मिठो लाग्यो अरे यसलाई साउने निङ्ग्रो चाहिँ। उन्यु जस्तो देख्छ त घरिघरि त है। हिँड्न मसँग खोज्नु लाभा। तपाईँहरूले यहाँ देख्नुहुँदैछ नि, यो चाहिँ हो स्न्याक प्लान्ट। आमामा स्न्याक प्लान्ट चाहिँ कति चाहिन्छ अर्डर गर्नुहोस् है, कति कति चाहिन्छ। दामी छ, हेल्दी बोट एकदम है। यस मजाले बनाएको छ हाम्रो यहाँनिर दादाले, बेदाले कस्तो मजाले बनाएको रहेछ त्यो स्न्याक प्लान्ट। यस है कति कति चाहिन्छ, ऊ परसम्म छ टन्नै एकदम अर्डरमा। यस है ए ए आमामामा हेर्नुहोस् कस्तो मजाले छ। स्न्याक प्लान्टहरू चाहिँ रोप्नु अरे क्या, एकदम अक्सिजनलाई चाहिँ यसले पुरा के भन्छ अब हामीलाई अक्सिजनहरू कमी हुँदाखेरि चाहिँ यसले एकदम हेल्प गर्छ क्या हाम्रो मानव जीवनलाई चाहिँ। ए यो चाहिँ मैले अर्कै भेराइटिजको फामफल लिएर आएको छु है, फामफलको सिड यो रोप्छु अलिक सुकाएर है। फामफल त मेरो फेभरेट हो नि त। अन्त त्यति गरिन्जेलसम्म मेरो बुढाले यस लुगाहरू टन्नै धोएछ है। अब चाहिँ खाना खाने टाइम भयो, खाना खाने हामी चाहिँ। गाइस खाना खाएको चाहिँ मैले भिडियो बनाइनँ, बिर्सेछु है। यस सिस्नुको दाल चाहिँ यस्तो भएको छ, मजाको मिठो भएको छ है। अनि अहिले चाहिँ फिलहाल चाहिँ म के गर्दैछु भनेदेखि नि, मैले चाहिँ कालिम्पोङबाट चाहिँ सिद्रा किनेर ल्याएको थिएँ है। सिद्रा चाहिँ हामी के गर्छ, त्यत्तिकै खाँदैन, यसलाई चाहिँ हामी पहिला धुन्छ, धोएर घाममा सुकाउँछ तब मात्रै खान्छ है। हुन त गन्ध जान्छ भन्छ होला है, तर त घिन लाग्छ नि त त्यत्तिकै खानु। यसलाई चाहिँ म धुनु आँटेको छु, सिद्रालाई चाहिँ धोएर चाहिँ मजाले सुकाइदिन्छु। खानु चाहिँ मिठो अरे, घिनलाग्दो चाहिँ गनायो अरे होइन। अल्झी दास्ताहरू पो छ त, धुनै पर्छ नि यसलाई त यसरी। कति कपडाको
उयसमा चाल्नीमा लगाएर धोव न।
ए
उहीँ छ त, ऊ यहाँ पछाडि छ झक ऊ।
है होइन, यसमा सुकाउँदा भइगयो नि अब। यसलाई चाहिँ घाममा मजाले सुकाइदिनुपर्छ।
अझै मजाले धो।
धोएँ त अघि नै दुई खेप धोइसकेँ, अझै धुनु
ठुलो पानी लगाऊ होरो।
कहाँ हौ, लातलुत हुन्छ।
छोड्दे त्यसरी।
सबै धुनु, चार खेप चार खेप धोइसकेँ।
गनायो।
गनायो अरे, अहिले यही मिठो गरेर खाँदै गरेको हुन्छ। न त कतिजनाले त नधोइ खाँदो रहेछ यो सिद्राहरू है, कतिजनाले चाहिँ नधोइ खाँदो रहेछ।
बिल्ली पो आउँछ, बिल्ली पो आउँछ मेरोमा।
यो धुनुपर्छ है गाइस, यसरी त्यत्तिकै ल्याएर मिठो भयो भन्दामा त्यत्तिकै खानु हुँदैन है, एकदम यसलाई त धोएर मात्रै खानुपर्छ।
यो अचार चाहिँ मैले पोहोरको साल हालेको है, अझै पनि खाइरहेछ। यसमा चाहिँ मुलाको अचार है, डल्ले खोर्सानी छ नि त। यसरी हालिरहेको छ भने चाहिँ जाडो महिनातिर लास्ट इयर हालेको छ भने चाहिँ यति बेला खानु ठिक्कै हुन्छ है। ओके गाइस, बिहानको एक रेम काम सकिसकेर खानापिना खाइसक्यो हामीले है, काम पनि सक्यो। अब फेरि अर्को भ्लगमा भेटौँ भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। उसले पनि के चाहिँ लिएर आएछ यो बटुकामा, के चाहिँ बिगारेको थियो जस्तो लाग्यो, हतार हतार माझ्दैछ है, के बिगारे पनि बटुकामा। अन्त गाइस लु, बिहानीको यस्तै, बिहानीदेखिको अहिलेसम्मको यस्तै थियो भ्लग। हेरेर इन्जोय गर्नु होला, हामीलाई साथ सपोर्ट माया दिनु होला है। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye and thank you for watching. Love you all.